ऐतिहासिक शक्ति हो, हाम्रो चाहिँ सांस्कृतिक शक्ति, पारम्परिक शक्ति राज संस्था जसले यो देशलाई अभिभावकत्व दिइरहेको थियो, जुन दिनदेखि यो देशलाई पाखा लगाउने काम गरियो नि त्यो दिनदेखि यो देशमा विदेशी हस्तक्षेप बढेको हामीले सहजै अनुमान गर्न सक्छौँ हो। तर त्यसरी बढेर आइरह्यो र अहिले जेनजी पुस्ताले चाहिँ त्यसरी बढेर आइरहेछ, यसलाई हामीले प्रतिकार गर्न सकेन, अहिले सरकारले पनि सकेन र जेनजी पुस्ताले चाहिँ यो चाहिँ आफू बस्न पनि नपाउने, पढ्न पनि नपाउने, परिवारसँग बिछोड हुनुपर्ने, नेपाली समाज नै विघटनको अवस्थामा पुगिसकेको परिस्थितिमा
जेनजीहरूको नारै थियो नि, तेरो बाउ गाडीमा हाम्रो बाउ गाडीमा भन्ने।
यति यहाँ असामानता यति आयो कि तपाईँको चाहिँ अब यिनीहरूलाई के भने राज संस्था चाहिँ फाले, तर चाहिँ उनीहरूले त सबै आफै राजाको रूपमा नै विराजमान भए। यिनीहरूको त यिनीहरूलाई जति गाली गरे पनि पुग्दैन, यिनीहरूलाई कति असभ्य भाषा बोल्नु होइन। अब हामी समस्याका कुरा पनि धेरै गऱ्यौँ, यिनीहरूका कर्तुतहरू पनि सबै झथाझुल्ल भइसके। अब आज जेनजी कहाँ चुक्यो त नि भन्ने कुरामा जेनजी पुस्ता आफैमा अलिकति भनौँ न यो ग्रोइङ एजमा छ, लर्निङ फेजमा छ हो। यो अनि राजनीतिक परिपक्वता उसले आफूलाई कन्फिडेन्टमा लिन सकेन हो, मैले राज्य सञ्चालनै गर्न सक्छु भन्ने कुरो उसले चाहना त राख्यो, तर त्यसलाई चाहिँ होइन हामीभन्दा अलिकति परिपक्व मान्छे मार्फत होइन यसले देशलाई ड्राइभ हुन्छ कि भन्ने हिसाबले उहाँले चाहिँ जुन प्रधानमन्त्री चुज गर्नुभयो उहाँ हुनुपर्थ्यो, उहाँ उत्तरदायित्व हुनुपर्थ्यो आन्दोलनमाथि। जहिले पनि यो संविधानभन्दा माथि त आन्दोलन हुन्छ नि हो। 62 63मा हेर्नुहोस्, त्यहाँभन्दा अगाडिको संविधान खै त नि, 47 सालभन्दा अगाडिको संविधान खै कहाँ छ त संविधान हो? संविधान के हो? सबैभन्दा ठुलो सरोकार त जनताको जनजीविकाको सरोकार हो, राष्ट्रिय एकताको कुरा हो, अखण्डताको कुरा हो, देशका जनताको चाहिँ जनता कति खुसी छन् भन्ने कुरा हो, जनताको जीवनयापन कति सरल छ भन्ने कुरा महत्त्वपूर्ण सवाल हो। तर सुशीला कार्की उहाँलाई चाहिँ आमा भनेर सम्बोधन गरिन्छ होइन, सुशीला कार्की आमा पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे आज उहाँ आएर चाहिँ संविधानका कुरा गर्नुहुन्छ, दल बिना म चाहिँ अगाडि बढ्न सक्दिनँ भन्नुहुन्छ हो, संविधानले रोक्यो भन्नुहुन्छ। हिजो के लिएर हो जेनजीको आन्दोलनको माग के थियो, स्पिरिट के थियो, मर्म के थियो? यसै त्यो सयौँजना मान्छे मरेका छैनन्, यत्रा मान्छे घाइते भएका छैनन्, कति मान्छेहरू जेलमा छन्। त्यो चैत 15 गतेको घटना पनि त राजनीतिक घटना, यही व्यवस्थाको विरोधी घटना थिएन। त्यो बेलामा थुनिएका ती सतीश राजावादीहरू लगायतका मान्छेहरूलाई हेर्नुहोस् त, राज्य पूर्वाग्रही भएर कति व्यक्तिहरू, अब मैले नचिनेका कति व्यक्तिहरू हुनुहुन्छ होइन, यो देशमा यो शासन व्यवस्था भएन भन्ने जति पनि चाहिँ यो न्यायप्रेमी, राष्ट्रप्रेमी, यो नेपाल जोगिनुपर्छ भन्ने पृथ्वी पथलाई चाहिँ आफूलाई चाहिँ मूल मन्त्र ठान्ने, दिव्य उपदेशलाई चाहिँ तपाईँको एउटा आर्थिक नीति ठान्ने हो। म जस्ता व्यक्ति, हामी जस्ता मान्छेहरू धेरै छौँ नि, तर चाहिँ ती व्यक्तिहरूले चाहिँ आन्दोलन विभिन्न चरणमा आउँदै गए, उनीहरूले जति चाहिँ योगदान दिए, बलिदान दिए र अहिले जेनजीले देखिने गरी ठुलो मात्रामा हो, झन्डै 80को हाराहारीमा त बलि मान्छेले ज्यानै फाल्नु पर्यो, कति मान्छे अहिले हस्पिटलमा हुनुहुन्छ हो। आजको यो अवस्था आइसकेको छ नि।
होइन, अघि तपाईँले भन्नुभयो अब एउटा आन्दोलन विद्रोह जसले बाजी मार्छ त्यसकै इसारामा त्यसकै स्पिरिटमा जुन किसिमले न्याय प्रणाली कानुनहरू लेखिँदै जान्छ भन्दै गर्दाखेरि त्यहाँ चुकिसक्यो अहिलेको सरकार होस् या जेनजी आन्दोलन होस् या जेनजीहरू।
अब हजुर, त्यसमा सुशीला कार्कीले धोका दिनुभयो हो,
यहाँ सुन्नुहोस्, जस अब आन्दोलनको जगमा बनेको सरकार त इतिहासकै मजबुत हुनुपर्ने, किन यति लुते लङ्गडो भइरहेछ त अहिलेको अन्तरिम सरकार?
त्यो उहाँहरूको कन्फिडेन्सको कमी हो। जो जसले नेतृत्व गर्छु भनेर जानुभयो नि,
इतिहासको मजबुत हुन्छ नि आन्दोलनको सरकार त, होइन?
सडकबाट जानुभएको उहाँले आफ्नो महत्त्व नै बुझ्नु भएन के, उहाँले आफ्नो महत्त्व बुझ्नु भएन, जेनजीको मर्म बुझ्नु भएन, आफ्नो महत्त्व बुझ्नु भएन र त्यो जुन आन्दोलनको रापताप र नेपालको जुन वस्तुगत परिस्थिति थियो नि, यो कुनै चाहिँ यो चाहिँ लहरले गरेको आन्दोलन होइन नि, नेपाली जनता उत्पीडित भएर पीडित सहनै नसकेर गरेको आन्दोलन हो नि। यो सडकबाट आएको आवाज, त्यसको मर्मलाई बुझ्न नसक्नु चाहिँ सम्माननीय प्रधानमन्त्री, हामीले सभ्य भाषा प्रयोग गरौँ, सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, उहाँ एउटा महिला हुनुहुन्छ, उहाँले चाहिँ एउटा इतिहासमा चाहिँ पहिलो चाहिँ प्रधान न्यायाधीश भएर पनि आफ्नो एउटा भनौँ न इतिहास राख्नुभयो, प्रधानमन्त्री भएर नि त्यो उहाँलाई सुनौलो अवसर आएको हो, तर उहाँमा चाहिँ कन्फिडेन्टको कमी देखियो हो। उहाँले कन्फिडेन्ट र सँगसँगै विश्वासमा पनि म शङ्का गर्न थालेँ। उहाँको जब चाहिँ संविधानभन्दा बाहिर गएर हामी केही गर्न सक्दैनौँ, संविधान के हो, कसका लागि हो संविधान, के का लागि लेखिएको?
यही यहाँ सुन्नुहोस् न,
त्यो संविधानभित्र त्यो संविधान त प्र्याक्टिस गरिसक्यो, फेल भइसक्यो त।
यहाँ सुन्नुहोस् न, यही 72को संविधान स्वीकार्ने हो भने त सुशीला कार्की नै गैर संवैधानिक छन् नि प्रधानमन्त्री हुन, होइन र?
त्यही त नि, ऊ आफै
संसदले चुन्ने हो प्रधानमन्त्री।
त्यही त लाज,
त्यही माथि अब पूर्व प्रधान न्यायाधीश अब यस्तो उच्च निकाय पदमा जानै मिल्दैन, लेखिएकै कुरा हो।
यो त लाजै लजाउने कुरा भयो क्या। नैतिकताको बखान गरेर नथाक्ने उहाँहरू जस्ता मान्छे हो, पूर्व प्रधान न्यायाधीश भइसकेका मान्छे, उहाँहरूमा त नैतिक बल त असाध्यै उच्च हुनुपर्थ्यो नि। त्यो नथाक्ने मान्छे उहाँ कुन धाराबाट बन्नुभयो त नि प्रधानमन्त्री, होइन? तपाईँले जवाब सवाल उठाउनुभयो नि। जब उहाँ नै संविधान बाहिरबाट प्रधानमन्त्री बन्नुभएको छ भने उहाँ आज संविधानको सबैभन्दा अगाडि बढेर वकालत गर्दै हुनुहुन्छ। पार्टी बिना चाहिँ हामी चुनाव गर्न सक्दैनौँ, देशलाई अगाडि बढाउन सक्दैनौँ भन्नुहुन्छ। के साँच्चै यो आवश्यकता हो त? पार्टीले त 47 सालदेखि आजसम्म शासन गरेको हामीले कति वर्ष, 30 32 35 वर्ष भोगेनौँ हो, पार्टी पद्धतिलाई भोगेनौँ। यो देशमा पार्टी भयो त, यो त यो ग्याङ भयो कि एउटा गुन्डाहरूको ग्याङ हुन्छ नि, ग्याङस्टार, अनि त्यो ग्याङ भयो हो। यो पार्टी होइन, यो राजनीति पार्टी होइन, यसमा एथिक्स छैन, यसमा मोरल एथिक्स छैन, यसमा भिजन छैन, प्लान छैन। यो देशलाई को माटोलाई यिनीहरूले चिनेका छैनन्, पढेका छैनन्, यो देशको सम्भावनालाई चाहिँ यिनीहरू सब जो भिजनलेस मान्छेले कि भिजिबिलिटी छ नि, यो भिजिबिलिटी नै नपुगेका के नभए
जस्तो यो सरकार गठन भइरहँदाखेरि धेरै आलोचना खेपिरहेको थियो, विदेशी एनजिओ आइएनजिओबाट परिचालित, विशेष गरी त बारबरा फाउन्डेसनको सदस्यहरू मात्रै यो मन्त्रीमण्डलमा छन् भन्दै गर्दा यो पछिल्लो घटनाक्रम, सिनारियो, सरकारको काम, अहिले फेरि अब केही मन्त्रीहरू थपिँदैछ, ती व्यक्तिहरू जुन यो फ्री तिब्बत दलाई लामाको अभियानका व्यक्तिहरूको पनि नाम जोडिएको छ। धेरै पूर्व सांसदहरूले त उनीहरू चाइनिज शरणार्थी हुन्, तिब्बतियन शरणार्थी हुन् भन्ने नाम पनि किटान गरिसकेका छन् स्वयं ज्ञानेन्द्र शाहीले। यसको के हो छानबिन होला। यो हेर्दा पक्कै परिचालित हो त यो सरकार।
यो सरकार इन्फ्लुएन्स भयो यिनीहरू चाहिँ अब, किनभने उनीहरू अरूको आशीर्वाद बिना आफूले आफ्नो एउटा स्वनिर्णय हुन्छ नि। उनीहरूलाई त म यस्तो लागिरहेछ कि अहिले अब यो जति पनि आन्दोलनमा हिजो चाहिँ तपाईँको चाहिँ न्यायका कुरा गर्ने होइन, एउटा चाहिँ सभ्य समाजको कुरा गर्ने, यो देशलाई सुन्दर बनाउने कुरा गर्ने, सडकमा बसेर आन्दोलन गर्दा कुरा गर्ने ती व्यक्तिहरूलाई एकपल्ट त्यो देवघाट भन्ने पवित्र स्थान छ कि नेपालमा, देवघाट धाम कति सुन्नुभएको छ तपाईँले, हो त्यहाँको देवघाटको माटो ल्याएर त्यहाँको पवित्र संसारभरिको पवित्र चाहिँ माटो त्यहाँ पाइन्छ भन्ने एउटा भनाइ छ, मैले त्यो सुनेको पढेको छु।
चितवनमा छ।
त्यहाँको माटो ल्याएर एक मुठी माटो लिएर समातेर अब यिनीहरूले चाहिँ सोच्नुपर्ने बेला आएको छ। यिनीहरूले धेरै यो क्रम पहिलेदेखि चलिआएको हो। जहिलेदेखि यो देशमा दलतन्त्र आयो नि, भनौँ न यो चाहिँ प्रजातन्त्र, बहुदलीय प्रजातन्त्रको नाममा चाहिँ यी दलहरू हाबी हुँदै आयो नि, यिनीहरूले त्यो आचरण बसेर काम गरेनन्। त्यसैले आज त म एक स्टेप अगाडि बढेर के भन्न चाहन्छु भने संवैधानिक राजसंस्था सहितको दलविहीन प्रजातन्त्र हो। तपाईँ किन त्यो मोडल किन हुँदैन र? देशलाई, आखिर देशलाई जनतालाई सुख समृद्धि दिने हो, देशलाई सुशासन दिने हो। यो राम्रो मान्छे छानिएर जाओस् न। आज एउटा दलमा नटाँसिकन, त्यो दलको तपाईँको चाहिँ एउटा नेताको भक्त नभइकन टिकट नपाउने, अपर्च्युनिटी नपाउने हो। अस्ति कैयौँ घरहरू जले, यत्रो क्षति भयो हो। जल्न पर्नेका त जले, ठिक छ, अपराधीका त जले, तर त्यो पार्टीमा लागे बापत निरपराधीका नि त जले नि। कोही मान्छे त त्यो काङ्ग्रेसमा राम्रा थियो होला नि, हो, राम्रो मनसायले गएका थिए होलान्, एमालेमा थिए होलान्, किन जल्नु पर्यो त भन्दा त्यो शेरबहादुर देउवाको ती मतियार भए, केपी ओलीका मतियार भए, प्रचण्डका मतियार भए हो।
जस्तो अब यो फ्री तिब्बत अभियान, यहाँ सुन्नुहोस्, म जोड्दैछु, यहाँ सुन्नुहोस्, अब यहाँ
र तपाईँले जुन म तपाईँको अघिको प्रश्न पारेर दिनुहोस् एकै सेकेन्ड। तपाईँको अब यो जब देशमा यस्तो अस्थिर राजनीति आइसके पछाडि एउटा यो चाहिँ जियोग्राफिकल पोलिटिक्स छ नि, जियो पोलिटिक्स, यो पोलिटिक्सलाई पनि हामीले मध्यनजर राख्नुपर्छ हो।
जियो पोलिटिक्स,
एमसिसी यिनीहरूले पास गराएरै छाडे हो, हामीले आउने बाटो खुल्ला छोड्यौँ हो। चाइनाको आँगनमा हामी छौँ, आँगनभन्दा तहरभन्दा थोरै बाहिर छौँ हो, दुईवटा जाइन्ट मुलुकको बिचमा छौँ हो। यहाँ कसरी शक्ति सन्तुलन मिलाउने, के गर्ने के नगर्ने भन्ने यिनीहरूसँग राजधर्मै छैन क्या, राजपाटै छैन। यिनीहरूले हिजोदेखि बाटो खोल्दै आए, बाटो खोलिसके पछाडि त त्यो बाटो ठुलो हुँदै जान्छ, आउँदै गर्छन् हो, यस्ता प्रभावहरू पर्छन्। तर वनमा कहिलेकाहीँ वनमा बाघ कराउने र खोरमा बाख्रा हराउने संयोग पर्न सक्छ। केही व्यक्तिहरू मन्त्रीमण्डलमा आएर केही रिफर्म गर्न खोज्नु भएको होला हो, केही व्यक्तिहरू राम्रा पनि देखिनुहुन्छ, त्यो उहाँ त्यसलाई मैले अन्यथा मान्दिनँ। तर सवाल जति राम्रा मान्छे गए पनि या जुनसुकै स्रोतबाट आए तापनि हो, देशको पक्षमा काम गर्छन् भने त्यसलाई हामीले सम्मानै गर्नुपर्छ, गर्छौँ भने।
तर आजको जुन संवैधानिक संरचना छ, आजको संरचना छ, यो संरचनाभित्र बसेर राम्रो मान्छेले राम्रो काम गर्न सक्दैन। त्यसैले यो संविधान नै खारेज हुनुपर्छ, यो व्यवस्था नै फ्याँकिनुपर्छ। यो सरकार फ्याल्न केपी ओलीलाई फालेर सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाउनको के तात्विक महत्त्व छ होइन?
होइन, यहाँ त तपाईँको संविधान, यहाँ देश रहेन, नेपाली रहन्छ, पार्टी रहन्छ, राजा रहन्छन्, संविधान रहन्छ।
त्यसको लागि पो गरेको त
पछिल्लो यो सिनारियो हेर्दा त देशै नरहने हो कि, जस्तो बारबारा फाउन्डेसन हाबी हुनु, जुन आएका प्रमाणहरू, जुन मन्त्रीमण्डलमा गएका त्यहाँका सदस्यहरू हुनु, अब फेरि थपिँदै गरेका मन्त्रीहरू फ्री तिब्बत अभियानका जुन दलाई लामा समर्थकहरू हुनु, युरोपियन अमेरिकाले चलखेल गर्नु।
होइन।
अहिले यहाँ पछिल्लो समय क्वेसन सक्न दिनुहोस्, पछिल्लो समय चाइनाले नेपालको हरेक सिमानामा आर्मीहरू उतार्नु, निकै व्यापक मात्रामा उतार्नु भनिसकेपछि देश त दुर्घटनामा जान लाग्यो अब।
त्यो सम्भावना एकदमै हामी एकदमै निकट छौँ। तपाईँ किन निकट छौँ भने अब तपाईँको अहिले हामी चाहिँ जुन वेस्टर्न शक्ति भन्छौँ होइन, बारबारा फाउन्डेसन, अब पश्चिमा शक्ति भनौँ, अमेरिका, युरोप र इभन भारत हो, यिनीहरूको गठजोडमा तराईलाई छुट्याएर भारतलाई दिने हो, तराईको बेल जति भारतलाई, यो र तिब्बतलाई मिलाएर हो, नेपाल र नेपालको पहाड र चाहिँ हिमाल र तिब्बतलाई मिलाएर एउटा राज्य बनाउने हो र त्यसलाई क्रिस्चियनिटी हब बनाउने। यो भनेको पश्चिमाहरूको आजदेखि पहिलेदेखिको डिजाइन हो। त्यो कुरालाई चाहिँ अब चाहिँ उनीहरू चाहिँ नजिक नजिक आइपुगेका छन् हो, नजिक नजिक आइरहेछन्। तर अब यहाँ चाहिँ यसलाई थेग्नको लागि एक त हामी नेपाली एक हुनु पर्यो, यसलाई थेग्न सक्ने एउटा मात्रै ऐतिहासिक र हाम्रो शक्ति छ, यसलाई मिलाउन सक्ने, सन्तुलनमा राख्न सक्ने हो, एउटा शक्ति छ राज संस्था हो। र त्यसमा चाहिँ चाइनाले पनि आफ्नो वरिपरि भएको, चाइना पनि शक्तिको रूपमा उदाइरहेछ नि हो, आइरहेछ नि, उसले पनि यसलाई चेक एन्ड ब्यालेन्स गर्नलाई भनौँ न, यसलाई चाहिँ अलिक काउन्टर दिनलाई, उस गर्नलाई चाहिँ उसले पनि केही भूमिका खेल्ला, मलाई त्यो लाग्छ हो। तर आज हामी त्यो दोषामा छौँ र यो देशलाई नै टुक्र्याउने ठ्याक्कै त्यो स्थितिमा पुर्याइसकेका छन् यिनीहरूले र त्यही कुराबाट इन्फ्लुएन्स छन्, त्यही कुराबाट गाइडेड छन्। त्यसैले नै आज चाहिँ जुन हिजो चाहिँ त्यत्र शहीदहरूको रगत त्यत्तिकै हेर्नु खेर गइरहेको अवस्था छैन, आज भद्रगोलको अवस्था छैन। आज पनि त्यो सबै चाहिँ सबै आन्दोलनकारीहरू एउटा आन्दोलन जितिसके पछाडि उत्सव मनाउनु पर्ने, देशमा नयाँ योजना बनाउनु पर्ने, भिजन बनाउनु पर्ने। म एउटा व्यवसायिक पृष्ठभूमिको मान्छे, ओहो अब त देशमा परिवर्तन भयो होइन, आन्दोलन गरियो परिवर्तन भयो, जसले गरे पनि हिजो हामीले गऱ्यौँ, अब आज म जेनजी पुस्ताको चाहिँ अङ्कलको प्रतिनिधित्व गर्छु होला होइन, तर आखिर जसले गर्यो नेपालीको लागि गऱ्यौँ नि हो। अगाडि फ्रन्ट लाइनमा ऊ देखियो, जेनजी पुस्ता अगाडि आयो, राम्रो कुरा हो।
तर यहाँ जित्नेहरू नि फेरि हार्न लागे, हारेर भाग्नेहरू, बार बार ज्यान बचाउनेहरू चम्किरहेका छन्।
जेनेरिक अहिले
देख्नु भएन अहिले एमाले चम्केको? पूर्व प्रधानमन्त्री ओलीको अभिव्यक्ति त सुन्नुभयो होला अस्ति गुन्डुको।
त्यो उहाँहरूको यो त तपाईँको उहाँ कसरी चाहिँ उहाँ नेता हुनुभयो, कसरी प्रधानमन्त्री हुनुभयो, त्यो कुर्सीमा बसिसकेको मान्छे पूर्व प्रधानमन्त्री भन्ने एउटा नैतिक बोध हुन्छ, दायित्व हुन्छ होइन, एउटा राजकाज चलाउने के एउटा राज्यको कार्यकारी प्रमुख हो। हिजो तपाईँको राजाले 62 63को आन्दोलन पश्चात यिनीहरूले धोका, त्यो आन्दोलन के थियो, माओवादी र राज्य पक्ष बिचमा चाहिँ त्यो माओवादीले जितेको अवस्था पनि होइन, राजाले जितेको अवस्था पनि भनौँ न, राज्यले जितेको अवस्था पनि।
तर दम्म छ ओलीमा, म हारेर भागेको होइन भन्दै हुनुहुन्छ त, फेरि जाग्छौँ, आन्दोलनको आँधी बेरी ल्याउँछौँ भन्दै हुनुहुन्छ।
म यहीँनिर फरक छुट्याउँदैछु कि यो राजा र यो यी चाहिँ यी टपटुइयाहरू बिचमा कति फरक हुँदो रहेछ भन्ने कुरा के हामीले देख्न सकिन्छ नि। 62 63को आन्दोलन पछाडि राजा राज संस्था, त्यति बेला राजाको शासन भनौँ न, राज संस्था र चाहिँ यो सात दल माओवादीसँग चाहिँ एउटा जेन्टलमेन एग्रिमेन्ट भएर सम्झौतामा आन्दोलन टुङ्गियो हो। त्यो सम्झौतामा टुङ्गिएको आन्दोलनमा राज संस्था फाल्ने भन्ने कुरा काहीँ पनि थिएन। यिनीहरूले धोका गरेर राजालाई धोका दिए, तर पनि जनताको नासो धोकै भए पनि सही छ, जनतालाई ठिक हुन्छ, तिमीले राम्रो गर्छौ भनेर त्यति शालीनतापूर्वक राजाले आज कति वर्ष भयो भन्नुहोस् त, 17 वर्षसम्म केही कुरा तपाईँको मौखिक रूपमा, मुख पनि सबैभन्दा जोगाउनु पर्ने कुरा नै मुख हो नि, तपाईँको चाहिँ बाणी हो, तपाईँले कसरी प्रस्तुत हुनुहुन्छ, तपाईँको बोलीमा कति भनौँ न, तपाईँको बोल्ने शैली, तपाईँको सभ्यता, तपाईँको धैर्यता, तपाईँको राज्य सञ्चालन गर्ने कुरा हो, सवाल हो नि त यो त हो। र ज्ञानेन्द्र राजालाई हामी आज पनि देख्न सक्छौँ हो, जनता आफ्नो घरमा बस्नु भएको छ, जनता बिचमा जानुभएको छ, देशको विषयमा एउटा नागरिकको रूपमा, पूर्व राजाको रूपमा, या म त राजै मान्छु होइन, कतिको नजरमा पूर्व राजा भनौँ। अब पूर्व राजाले चाहिँ आफ्नो दैनिक उसमा कति शालीन भाषाले हिसाबले बस्नु भएको छ नि। केपी ओलीलाई 2-4 दिन सत्ताभन्दा बाहिर हुँदा हो, अब उहाँले चाहिँ उहाँको आफ्नै अकर्मण्यताले हो, उहाँ त
उहाँ त हारेको होइन रे नि त, हार्नु भएको छैन रे।
अरे बाबा नहारेको भए के गरे त नि, किन भाग्या, नहारे भए बसेर त्यहीँ बसेर त्यहीँबाट स्टेटमेन्ट दिएर स्ट्यान्ड लिन सक्नु पर्थ्यो नि त। उहाँलाई बालुवाटारबाट को चाहिँ भाग्नु कसले भने हो र?
होइन, अस्ति चाहिँ 5 मिनट अघि नभागेको भए मार्ने रहेछन् भन्थे, फेरि यतिखेर त अजङ्गको एउटा शेर बाघ जस्तो उदायो नि त, देख्नु भएन?
होइन यो
आन्दोलनको आँधी बेरी ल्याउने, यो सरकारलाई त कचाक कुचुक बनाउने, अचार पिसे झैँ पिस्ने।
अब एउटा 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 उहाँले जति बरबराए पनि उहाँले बरबराउने उहाँका उखान टुक्का यी सबै कुराको उपादेयता सकिसक्यो, उहाँबाट यो देश चल्दैन भन्ने कुरा त प्रमाणितै भइसक्यो।
म अझ भाग्छु यो सुशीला कार्कीको सरकारदेखि भन्ने कुरा छ।
उहाँहरू यो खै अब कसरी भनौँ, उहाँको विषयमा त जति निन्दा गरे पनि कमै हुन्छ जस्तो लाग्छ क्या अब केपी ओलीको विषयमा, किनकि उहाँको अहमता, उहाँले मान्छेलाई
होइन, उठान हुने विषयवस्तु हुन् विशेष गरी अहिलेको सिनारियोमा राज संस्था, राजा, त्यो राज संस्था पुनर्स्थापना अब वैकल्पिक पाटो होला, बिस्तारै त्यो आउने जाने होला।
उहाँ
अहिलेको विषयमा विशेष गरी उठान हुने विषयवस्तु भनेको तत्कालीन सरकार, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली जेनजी आन्दोलनको बेला, गृहमन्त्री रमेश लेखक, सिडिओ, अझ प्रहरी प्रमुख लगायत अहिले जेनजी बिचको मालमा उठान हुने विषयवस्तु हुन् नि। तर जेनजीहरू हार्दै गए, हरुवाहरू जित्दै गए नि होइन र?
त्यस्तो रात गए अग्राग पलाउँछ भनिन्छ, अलिअलि पलाए जस्तो लागेको हो। तर यो जनताबाट नै के आम जनताबाट बहिष्कृत भएका हुन् क्या। अब त्यो जेनजीले त त्यो दिनमा लखट्यो हो, तर यिन त जनताको मनबाट लखटिसकेका छन्। अब यिनको अनुहार बिक्नेवाला छैन, यिनको बोली बिक्दैन हो, यी त तिरस्कृत छन्। तर उनीहरूले चाहिँ अब निम्ने बेलाको बत्ती चाहिँ उज्यालो भने जस्तो भनौँ न, एउटा भडास पोख्या, एउटा कुण्ठा पोख्या मात्रै हो, त्यहाँभन्दा बढी उहाँको केही पनि छैन। र उहाँको कुनै त्यो ब्रान्च चल्ने यिनीहरू फेरि यिनी
ती युवा विद्यार्थीहरू मारेको होइन र त्यो सरकारले कसले मारेछ?
त्यो युवा विद्यार्थी मारे अरू ए बाप ए बाप ए बाप, यो घर चलाउने, यो देश चलाउने ऊ प्रधानमन्त्री हो, यो देशका सबै संरचना चलाउने प्रधानमन्त्री, सुरक्षा संयन्त्र सबै आफ्नै हातमा खिचेर राख्ने प्रधानमन्त्री।
के प्रधानमन्त्री ओलीले बन्दुक बोकेका थिए, स्वचालित हतियार बोकेका थिए भन्ने कुरा छ नि फेरि।
अब देशमा को मऱ्यो मलाई थाहा छैन, मैले गोली हाल्ने कसले दियो त्यो नि, त्यसो भए त्यो गोली अर्कोले हाने अब त्यसलाई किन छेक्न नसकेको हो? यदि सुरक्षै गर्न सक्दैन जनताको भने त्यो कुर्सीमा किन बसेको हो?
अझै दम्म छ, हट छ, कार्यकर्ता उचालेर भिड पिट लर भन्ने कुरा छ।
होइन त्यो एउटा ती एउटा सामान्य ती एउटा फेलियर व्यक्ति हुन् कि यो फेलियर व्यक्तिको विषयमा के चर्चा गर्नु भने तिनको कुनै उपादेयतै छैन। यो मिडियाले बेकारमा हाइलाइट गरिरहेको छ, तिनका कुरालाई किन बाहिर ल्याइरहेको छ होइन? ती मान्छेहरू ती अब ती केपी ओली, शेरबहादुर देउवा यी त प्रमाणितै भएर तपाईँको चाहिँ होइन बोराका बोरा पैसाले पैसा लुटेका छन्, जनता बेचेका छन् हो। यिनका काण्ड कति छन् भने यिनका मतियार भएको यिनलाई सपोर्ट गरेको आधारमा निष्ठावान मान्छेहरू पनि मैले देखेको छु, भोगेको छु। हेर्नुहोस्, शालिनी एउटा चाहिँ सादा जीवन बिताएको चाहिँ एउटा काङ्ग्रेसको कार्यकर्ता, एमालेको कार्यकर्ताको घर चाहिँ भनौँ न चाहिँ जलिरहेको छ कि, जसले भ्रष्टाचार गरे जस्तो हामीलाई लाग्दै लाग्दैन कि होइन, त्यो ठाउँमा पुगेको पनि छैन क्या।
होइन, अब जेनजी आन्दोलनको विशेष गरी फर्स्ट माग जुन त्यो अब यता तपाईँको सिस्टमको कुरा, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीदेखि होइन तपाईँको प्रदेश खारेजीदेखि ती हरेक पाठहरू आफैसँग होला।
तर यिनीहरूको मतियार
अहिले फर्स्ट मुद्दा माग भनेको चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखकदेखि सिडिओदेखि को को हुन्छ ती पक्राउ पर्नुपर्छ, जसले जेनजी युवामाथि गोली हानी हानी मार्यो भन्ने कुरा छ।
अनि पक्रा
ती किन पक्राउ परेन? यहाँ त जेनजी पो पक्राउ पर्छन् जस्तो छ अब।
अनि यिनीहरूले पहिलो दिनमै पक्राउ गर्नु पर्नु पर्थ्यो क्या। त्यही दिन जुन छ नि सुशीला कार्की प्रधानमन्त्री हुने बित्तिकै उति बेला नै उनीहरूले चाहिँ पक्राउ गरिसक्नु पर्थ्यो। त्यति बेला यी कुरा नै आउँदै आउँथेन, त्यति बेला सेलाउँदै सिद्धिन्थ्यो, त्यति बेला पक्राउ गर्नु पर्थ्यो। यिनीहरूले यो स्पेस दिनुमा अहिलेको वर्तमान प्रधानमन्त्री सुशील कोइराला यिनीहरू जुन छलफल सुशीला कार्की जुन अहिले छलफलमा ल्याइदिइरह नि, कहिले चाहिँ मिडिया ट्रायल गरेका छन्, तपाईँको चाहिँ प्रहरीको आइजिपी मान्नु भएन भनेका छन्, कहिले के भनेका छन् हो, कहिले चाहिँ एउटा आयोगलाई
सुशीला कार्की। सरकारको आदेश आइजिपीले मान्दैन भने राजीनामा गराउन मिल्छ नि होइन र?
होइन, फेरि आइजिपीले नि विज्ञप्ति निकाले चाहिँ होइन त्यस्तो, मैले चाहिँ त्यस्तो भनेकै छैन भनेर पनि भन्नुभएको छ। यिनीहरूको कुरा के के हो, तर आत्मबल जस्तो नि तिनीहरूलाई चाहिँ अलिकति बोल्ने एउटा यो स्पेस उनीहरूले उहाँले दिनुभएको छ। हिजो पनि सर्वदलीय बैठक थियो क्यारे होइन राष्ट्रपतिकोमा, सर्वदलीय बैठकमा पनि दल बिना म चुनावमा जान सक्दैन।
राष्ट्रपतिले बोलाउनु भएको थियो।
ए बाबा त्यो दल के हो भने हो, त्यही दल काङ्ग्रेस एमाले माओवादी नै चाहिन्छ भन्ने के छ? 46 सालभन्दा अगाडि चाहिँ सबै पञ्च नेपाली, सबै नेपाली पञ्च थिए हो।
त्यही चाहिन्छ। भोलि रासपा होला, अब चाहिँ बालेन शाहका दल होलान्, हर्का साम्पाङका होलान् होइन, दुर्गा प्रसाईका दल होलान् हो, निकोलस भूषालका दल होलान्, छैनन् र जागेर होलान्।
युवा स्वतन्त्रहरू जागेर आउँछन् नि, उठ्छन् नि, उठ्छन् नि।
नभए त्यो दलै नभए पो के हुन्छ नि, स्वतन्त्र रूपले चाहिँ तपाईँको माननीय लडेर आयो हुँदैन हो। फुल्ली डेमोक्रेसीमा फ्री ट्रायलमा यो सङ्गठन भइसकेपछि त सङ्गठनको चाहिँ त्यो उसमा बस्नु पर्यो, त्यसको नेतृत्वको चाहिँ चाकरी गर्दा गर्दै आजको अवस्था त हामीले देखिसक्यौँ हो, देख्यौँ नि त। शेरबहादुरको पछि नलागिन टिकट नपाइने हो, उसको खातेदारी गर्नुपर्ने, बिटो बुझाउन त्यहीँ जानुपर्ने, अब अर्को राष्ट्र ब्याङ्क त्यहीँ रहेछ, देखिएन र हो। अब जो हामी जुन मिडल क्लास छ नेपालको चाहिँ जुन ठुलो चाहिँ जनसङ्ख्या
यसरी बुझौँ, जेलमा हुनुपर्ने, अनुसन्धानको दायरामा पक्राउ पर्ने व्यक्ति खुलेआम हुङ्कार फुक्दै हिँडिसकेपछि उनीहरूलाई पक्राउ नगरिसकेपछिको यो स्थिति हो यो।
त्यो कायरता हो, त्यो उहाँ सुशीला कार्कीको अकर्मण्यता कायरता, उहाँ कताबाट इन्फ्लुएन्स हुनुहुन्छ, उहाँले चाहिँ त्यो कुरा चाहिँ उहाँसँग कन्फिडेन्टको कमी रहेछ, उहाँले रहर त गर्नुभयो।
होइन, उहाँले पनि त सोच्नुपर्छ नि, यत्रो केही समय अगाडि त्यत्रो अब प्रधानमन्त्री भागेर ज्यान बचाएका छन्, राष्ट्रपति भागेर ज्यान बचाएका छन्, पुलिसै हारेर भागेको थियो एक किसिमले। हाम्रो पनि त्यही स्थिति हुन्छ कि जेनजीहरू जागे भन्ने डर हुँदैन र अहिलेको यो आन्दोलनको जगमा आएको सरकारलाई?
यो मलाई पुलिस हारेर भागेको भन्दा नि पुलिसले पश्चाताप मानेर चाहिँ भोलिपल्ट सरेन्डर गरे जस्तो लाग्छ क्या, किनकि पुलिस पनि त प्रताडित छ हो, यिनीहरू त पुलिसलाई त हलिगोठाला जस्तो बनाएर राखिरहेको छ नि, प्रहरी प्रशासनलाई यो त हलिगोठाला जस्तो बनाएको छ।
होइन, यो सरकारलाई डर छैन त? त्यो भर्खरै ताजै छ, शहीदको रगत सुकेकै छैन, अझै कति लास उठेकै छैनन् होला, अनि कति घाइतेहरू हस्पिटलमा छटपटाइरहेका छन्।
यो त आन्दोलनको सुरुवात हो क्या, यो त यसरी त चल्दै चल्दैन। जुन दिनसम्म यो देश चाहिँ को अभिभावकको रूपमा हो हाम्रा जुक्ति लाउने रामचन्द्र पौडेल जस्ता राष्ट्रपति भएर या विद्यादेवी भण्डारी जस्ता भएर या रामवरण यादव जस्ता भएर या भोलि एबिसिडी मैनवराज लमजुङे जस्ता भएर यो देश चल्दैन। किनकि यो देशको देशलाई चिन्नु पऱ्यो क्या, सबै देशमा राजा चाहिन्छ म भन्दिनँ, न त्यो नचाहिने भूगोल हुनसक्छ, त्यहाँको चाहिँ तपाईँको सांस्कृतिक सामाजिक जनताको विविधता हुनसक्छ हो। नेपाल 4036 वटाको फुलबारी हो, यहाँ डाइभर्सिटी छ हो, यो डाइभर्सिटी यो विविधता छ। डाइभर्सिटी धेरै कुरामा डाइभर्सिटी, एउटा कुरामा मात्रै डाइभर्सिटी होइन, हरेक कुरामा, मौसमदेखि मान्छेसम्म डाइभर्सिटी छ हो, धर्मसम्म डाइभर्सिटी छ। यस्तो विविधता भएको मुलुकलाई एकताको सूत्रमा बाँध्ने को हो त नि? हिजो नेपाललाई आजसम्म चाहिँ कसैको पराधीन हुन नदिइकन राखेको चाहिँ त्यो शक्ति कुन हो त नि भन्दा त्यो शक्ति भनेको राज संस्था हो।
तर बिग अपर्च्युनिटी थियो राज संस्था फिर्किनको निम्ति, ज्ञानेन्द्र शाहले शिरपेच लाएर नारायणहिटी भित्रिनको निम्ति, तर जेनजीहरूले चिनेन नि त। अब यो अवसर फेरि आउला र?
होइन नि,
जेनजीले किन स्पेस दिएन नि राजालाई?
यो अवसर आउला होइन, राजालाई राज्य त्यो भनौँ न त्यो राजगद्दी चाहिएको होइन कि हामी नेपाली जनतालाई नेपाल जोगाउनको लागि, हामी सुरक्षित हुनको लागि हो। अस्ति जसरी घर जल्यो नि, अब नजल्नको लागि हो। जसरी व्यापार व्यवसाय गरेर काम गरेर हलो कुटो कोदालो गरेर हो, त्यो पहाडमा उब्जनी गरेर खान पाउने वातावरणको लागि हामीसँग हाम्रो अब
तर जेनजीले किन चिनेन त? राज संस्थालाई किन बुझेन, राजालाई किन चिनेन?
त्यो होइन, त्यो जेनजीको त्यो असङ्गठित र चाहिँ त्यो तयारी बिनाको आन्दोलन थियो हो। उनीहरूले चाहिँ एउटा त्यो एउटा सबै घाउ पाकिरहेको थियो क्या, भित्र चाहिँ पिलो हुन्छ नि, भित्र पाकिरहेको थियो, त्यो चाहिँ निस्किनलाई एउटा चाहिँ चाहिन्छ नि, एउटा सानो चाहिँ त्यो खुट्याउने मात्रै भयो। त्यो उनीहरू प्लानसहित आएको त्यो एउटा कुनै एउटा सङ्गठित भनौँ न उसाको
होइन कि राजा चाहने मान्छे मास नेपालीहरू नै कम भए हो कि?
होइन, राजा चाहने सबै छन्, यसको नेतृत्वमा गुमराहमा पारिएको त
राजावादीहरूले त यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, तर राजावादीहरूले त यत्रो 15-20 वर्षदेखि सडकमा छन्, आन्दोलनमा थिए, केही त्यो गर्न सकेका थिएन नि।
होइन। राजावादी यस्तो यस्तो छ क्या, यस्तो यस्तो छ क्या, यो राजावादीको यो राज संस्थाको वकालत गर्नेहरू पनि यो बर्को ओढेर घिउ खाने क्या, गणतन्त्रको बर्को ओढेर त्यो डाललाई घिउ खाने अनि राज संस्थाको भजन गाउने हो त्यो होइन।
जेनजीहरू युवाहरूले त 24 घन्टामा सत्ता कायापलट गरे होइन र? राजावादी आन्दोलनले एक किसिमले त सिनको भाँच्न नसकेको हो नि त। यी तानाशाह, भ्रष्ट, गद्दार, देशद्रोही होइन, नेपाल आमामाथि बलात्कार गर्ने माथि त प्रतिवाद गर्न नसकेको थियो नि त।
त्यो गर्नेमा त्यो पार्टी होइन, पार्टी सुन्नु न, तपाईँले इतिहासै हेर्नुहोस् न, हिजो तपाईँले हिजो हेर्नु न, राप्रपाले राज संस्थाको मुद्दा बोकेर हिँड्यो, त्यही गरेर सभामुख हुन्छ, त्यही गरेर प्रधानमन्त्री हुन्छ हो, त्यही यो राज्यमा चाहिँ सबै कुरा चाहिँ होमा गणतन्त्र भएको छ, होमा हो मिलाउँछ हो। यस्ता राजावादी राजालाई पनि भ्रममा पारिदिए हो। तर जनताले त राजा चाहेकै छैन, जनताले राजा फाल्ने भनेकै होइनन्, 62-63मा माग पनि होइन, भनेकै होइनन्।
हो। यिनीहरूलाई छलछाम यो गरेर राजालाई धोका दिएर फालिएको हो नि राज संस्था त। यो राज संस्था भनेको देशको अपरिहार्य शक्ति हो कि यो राजालाई बाहिर राखेर कसैले शासन गर्छु भनेर चिताउँछ भने ऊ अहिलेको केपी ओलीकै उनीहरूकै हालत जसरी भाग्नु पऱ्यो नि होइन। आज आएर चाहिँ दुई चारजना केही एउटा समूहको बिचमा बसेर चाहिँ कुर्ली जस्तो त हुँदैन होइन, र त्यो त होइन नि त। आजसम्म गरेको राजनीति गर्ने, यत्रो गर्ने उत्रो गर्ने भन्ने मान्छेले आज त्यो सुहाउने कुरा होइन नि। हिजो प्रधानमन्त्रीको कुर्सीमा बसिसक्या
तर अबको विकल्प भनेको राज संस्था फिर्काउन त सेनाले चाह्यो भने मात्रै हो नि, होइन र? सेनाले कु गर्नु पर्यो, अभिभावकको रूपमा राज संस्था राख्नु पर्यो, अनि प्रत्यक्ष उसको चुनाव गराउनु पर्यो।
होइन। सेनाले भने नेपाली जनताले नै चाहिसकेर होइन। यो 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 आवश्यकताको सिद्धान्त हो। आज राजा बिना यो देश सम्हालिदिने अर्को व्यक्ति नै छैन। कसलाई हेर्नुहुन्छ तपाईँले, कसलाई पत्याउनुहुन्छ, कसलाई मान्नुहुन्छ? हिजो हामीले चाहिँ केपी ओली खराब भयो, यो उस पनि फालौँ भन्यो हो, केपी ओलीलाई फालियो। सुशीला कार्की आउनुभयो, उहाँ पनि त्यही
तर देश चलाउन फेरि ओली आउने भन्दै हुनुहुन्छ। संविधान विघटनै गैर संवैधानिक छ, नेकपा एमाले अदालत जाने रे।
होइन होइन त्यो त्यो यो उहाँ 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 के उहाँ केपी ओली, शेरबहादुर देउबा है, म प्रचण्डको विषयमा त भन्न सक्दिनँ होइन। अब ती उहाँहरू दुईजना पात्र त न राजनीतिमा, राजनीतिको त्यो नेतृत्वमा, न सरकारमा उहाँहरू अब त्यो चाहिँ उहाँहरूले कल्पनै नगर्दा पनि हुन्छ। प्रचण्ड चाहिँ अब पार्टीसम्म चाहिँ उनको आफ्नो एउटा सैन्यवादी सङ्गठन छ, के छ
होइन, जुन यो देशको स्थिति ल्याउने बिउ रोप्ने त मेन प्रचण्ड हुन् नि, होइन र? खुलेर भन्न सक्नुहुन्न?
होइन। प्रचण्ड हुन्, प्रचण्ड व्यक्ति हत्याको त म सधैँ विरोधी हुँ होइन, व्यक्ति हत्याको।
होइन, यो जुन अहिले यो देशमा जे हिसाबमा अगाडि बढिरहेछ, यो सिचुएसन खडा गर्ने बिउ रोप्ने काम त प्रचण्डले गरेको, बिचमा अरूले पनि मलजल गरे होला, स्वाभाविक छ।
र होइन होइन माओवादीले जुन 52-53 सालमा आन्दोलनको सुरुवात गर्यो होइन, त्यति बेलादेखि व्यक्ति हत्याको श्रृङ्खला सुरु भयो।
त्यसमा चाहिँ दोषी नहुने प्रचण्ड।
त्यसलाई आन्दोलनको नाम दिइयो होइन। अब त्यो कसैले आतङ्क भने, कसैले आन्दोलन भने, तर चाहिँ केही प्रचण्डप्रति मैले चाहिँ त्यो फेभर गरिरहेको होइन कि मैले आजको चाहिँ तथ्य भनिरहेको। यी राजनीतिबाट यिनीहरूबाट अब चल्दैन, यी प्रधानमन्त्री हुन आउँदैछन् भन्ने जुन तपाईँको प्रश्न थियो, यी प्रधानमन्त्री होइन कि त्यो उनीहरूको पार्टीभित्र पनि
संसद बिउताउने रे, केपी ओली नै प्रधानमन्त्री हुने रे,
अब यो आन्दोलनको त सुरुवात हो भनेको
यो संसद विघटन नै गैर संवैधानिक छ रे।
यो त आन्दोलनको अस्तित्व सुरुवात मात्रै भयो कि त्यति क्षतिले चाहिँ यो सबै समस्या समाधान हुनुपर्थ्यो। यदि हामीले सही नेतृत्व अन्तरिम सरकार सही बनाएको भए र त्यति बेला नै यो संविधानलाई चाहिँ खारेज गरिदिएको भए फेरि नेपाली जनताले दुःख पाउनु पर्थेन। अब फेरि एकपल्ट दुःख पाउनु पर्ने भएको छ।
फेरि कतिले ज्यान गुमाउने हो त, कतिले रगत बगाउने?
अब कतिले गुमाउँछ, अब कतिले गुमाउँछन् थाहा छैन। अब एकपटक चाहिँ भीषण के योभन्दा ठुलो आन्दोलन जसले चाहिँ ठ्याक्कै निकास दिन्छ र संविधान छापै फाल्छ के हो, त्यो आन्दोलनको त विकल्पै छैन। त्यो आन्दोलनले नै राजा ल्याउँछ। राजालाई गद्दी चाहिए होइन, हामीलाई राजा चाहिए हो। मेरो सुरक्षाको लागि राजा चाहियो, मेरो प्रोटेक्सन कसले गरिदिने? मलाई यी दलप्रति नै विश्वास भएन। राष्ट्रपति जुक्ति लाउँछन् आफ्नो पार्टी बचाउनलाई हो, पार्टीका मान्छे जाँदा रहेछन्। राजा त सबैको साझा हो नि त, माओवादीको नि राजा हो, काङ्ग्रेसको नि राजा, एमालेको नि राजा हो। र अब चाहिँ म अर्को कुरा यसमा के थप भन्न चाहन्छु नि, यी काङ्ग्रेस एमाले माओवादी छन्, यिनले चाहिँ अब आउँदाखेरि यिनीले चाहिँ त्यो नेतृत्व पनि फेरेर आउँछन् र यिनले नाम पनि फेरेर आउँछन्, हेरिरहनु होला। यिनको नाम पनि चल्दैन, अब यो पार्टीको नामै चल्दैन कि, यो नाम पनि फेरिन्छ र यिनको चाहिँ पार्टी फोड्छन्, त्यसपछि त्यो फुटिया पार्टीमा सबै त्यतिर एकत्रित भएर जालान्। तर यी चाहिँ आएर मिलेर एउटा गोलमेज सम्मेलन गरेर हो, सबै डायलगको टेबलमा बसेर चाहिँ राजासहितको प्रजातन्त्र हो, राजासहितको डेमोक्रेसी हो, त्यो चाहिँ यहाँ आजको आवश्यकता हो। र त्यसमा दल नै चाहिन्छ भनेर चाहिँ म चाहिँ भन्दिनँ हो। र नेपाल भनेको चाहिँ बुद्ध भूमि हो, बुद्ध जन्मिएको देश हो। नेपाल पर्यटनको हिसाबले, जडीबुटीको हिसाबले, कृषिको हिसाबले, जलस्रोतको हिसाबले हामीसँग भएका साधन स्रोत के हुन् हो होइन। हामीले चाहिँ कालखण्डलाई हेर्नुपर्छ। हामीले 2020 सालदेखि 2040 सालसम्मलाई हेऱ्यौँ भने स्वर्णिम काल जस्तो थियो हो। त्यति बेला कति प्रस्परस थियो नेपाल। नेपालले चाहिँ तपाईँको विदेशीहरू चाहिँ भोकमरी हुँदाखेरि चाहिँ खाद्यान्न सहयोग गर्न सक्थ्यो हो, कोही विदेशी हुनु परेको थिएन हो। त्यो बेलाको एउटा स्वर्णिम काल थियो। त्यो मैले काल भोगेको त होइन, म सानै थिएँ, तर त्यहाँको जुन सिनेरी हुन्छ नि हाम्रो बुवाहरूको पालामा जुन थियो नि, त्यो कालखण्ड असाध्यै स्वर्णिम कालखण्ड थियो, स्थिरता थियो, शान्ति सुरक्षा थियो, अमन चैन थियो, मान्छेले गरी खान पाथे, सबै नेपाली खुसी थिए। इन्डिकेटर भनेको जनता कति खुसी छन् भन्ने हो। आज नेपाली जनता हेर्नु भने सबै जनता कि फ्रस्ट्रेट छ, कि एन्जाइटीको बिरामी छ, कि डिप्रेसनको छ। मैले जति पनि भेट्छु, जो पनि तनावको कुरा गर्छ, जो पनि समस्याको कुरा गर्छ, जो पनि विस्थापित मानसिकता बोकेर बसेको छ, ए बाबा आफू जन्मी हुर्केको ठाउँ आफ्नो देश हो, यो देशमा सम्भावनै देख्न नसक्ने।
होइन, जस्तो अब एउटा हामी अन्तिममा पनि छौँ लगभग होइन, जस्तो अब राज संस्था राजाले नै काम गरेनन् भनेर यिनै दलहरूले 62 63मा आन्दोलन गरेर राज संस्था एक किसिमले फाले।
हजुर, ओके।
अब राजाले त्यो जुन सहमति गरे 5 बुँदे 12 बुँदे त्यो आफ्नै किसिमका छन्, अहिलेसम्म बाहिर निकालिएको छैन, त्यो अचम्मको पोको जस्तै भइरहेछ। फेरि उदाएर आएका यिनै काङ्ग्रेस एमाले माओवादीले पनि देशमा काम गरेनन् भनेर जेनजीहरूले विद्रोह गरे, एक किसिमले भगाए, भागेर ज्यान पनि बचाए। यो त आलै छ ताजै छ। अब फेरि राज संस्था नै फिर्काएर फेरि देश बन्ने आधार चाहिँ के छ त? फेरि ठ्याक्कै खुलाइदिनुहोस् अन्तिममा।
मैले त्यही भएर नै अघि भने कि राज संस्था भनेको अभिभावक हुन्छ। घरमा चाहिँ हजुरबा के, हजुरबा एउटा ओइटी हजुरबा, एउटा सभ्य हजुरबा, बुझेको हजुरबा हो। राजधर्म एउटा घर परिवार चलाउने एउटा धर्म भएको हजुरबा घरमा हुनुहुन्छ भने या बा घरमा हुनुहुन्छ भने हो, अरू परिवारका सदस्यहरूले आफ्नो थितिमा रहेर आफ्नो कर्म गर्छन्, जसको जति बल छ हो। भर्खरको युवा छ भने खेतबारीमा गएर जोत्ला हो, कोही घाँस काट्न जाला, कोही भैँसी दुहुन जाला, कोही केही गर्ला नि गर्छन् नि होइन अरू परिवारले हो। त्यही भएर चाहिँ राजा भनेको अभिभावकको भूमिकामा, सांस्कृतिक भूमिकामा, नेपालको पहिचानलाई कायम राख्ने भूमिकामा राजा हो। र नेपाल बुद्धभूमि हो, नेपाल पर्यटनको केन्द्र हो, बुद्ध नेपालमा जन्मेका हुन् हो। नेपालमा यदि कसैलाई हिन्दू राज्य भन्नमा आपत्ति छ भने, यो धर्म भने अलि बढी सेन्सिटिभ कुरा हो, संवेदनशील विषयमा हामी धेरै अब पनि धेरै लडाइँ झगडा भनौँ न यो चाहिँ आन्दोलन थेग्न सक्दैन। अब एउटा आन्दोलन भनेको निर्कलको आन्दोलन हुन्छ, त्यसपछि फेरि पनि अरू इस्युहरू मागिरहनु त भएन। त्यसैले चाहिँ नेपाललाई चाहिँ बुद्ध धर्म सापेक्ष राष्ट्र पो बनाउने हो कि या सनातन सभ्यता राष्ट्र बनाउँदा हुने हो कि कसलाई मान्ने हुन्छ, यसको लागि डायलगको टेबलमा जानुपर्छ हो। हाम्रो देशको पहिचान त देशको धर्म हुन्छ नि, धर्मले राजनीति चलाउने हो कि राजनीतिले धर्म चलाइदियो, समस्या नै त्यो भयो। धर्ममा टेकेर यो गर्दा पाप लाग्छ, यसो गर्नु हुँदैन, यो गर्दा धर्म हुन्छ, यसो गर्नुपर्छ भने यो परोपकारका कुरा, नैतिकताका कुरा भनेको यो धर्मले सिकाउने कुरा हो। र त्यसैले हामीले चाहिँ के हाम्रो देशमा के भइदियो 62 63को आन्दोलनले त्यो राजनीतिले धर्म चलाइदियो, राजनीतिले गर्न चाहिँ धर्मनिरपेक्ष बनायो नि होइन र, होइन राजनीतिक निर्णयले गरिएको नि, धर्मले त त्यो गर भनेको थिएन। त्यसैले चाहिँ यो देशमा सनातन सभ्यता, अब किराँत, बुद्ध हो, हिन्दू लगायत हामी जति पनि यहाँको चाहिँ सनातन धर्मावलम्बीहरू छौँ, यो धर्मको प्रतिनिधित्व हुने गरी एउटा साझा नाम के हुन्छ हो। म त मेरो दृष्टिकोणमा चाहिँ म बुद्ध धर्म सापेक्ष राष्ट्र हो। त्यसो भन्दाखेरि हामी हिन्दूहरूले राम्रो अपनत्व महसुस गर्छौँ हो। हामीलाई बुद्धकोमा जाँदाखेरि छुट्टै आनन्द लाग्छ, यो बुद्ध त्यहाँ जन्मिएका हो, त्यो फिलोसफी शान्ति, हामीले राजा वीरेन्द्रले शान्ति क्षेत्र घोषणा गर्नुभएको हो, गर्नुभएको हो नि, पहल गर्नुभएको, अब कति चाहिँ छेकबार गर्न पनि आए, ती इतिहास त छँदैछन्। तर चाहिँ शान्ति क्षेत्र, बुद्ध जन्मभूमि हो, यत्रो विविधता, डाइभर्सिटी, यत्रो विविधता भएको ठाउँ, यत्रो सम्भावना भएको ठाउँमा राजा अभिभावकको रूपमा र दलविहीन प्रजातन्त्र। यो दल भइसके पछाडि यो दल भनेपछि एउटा ग्याङ हुँदो रहेछ, त्यो ग्याङ भएपछि त्यो ग्याङले चाहिँ जबरजस्ती गर्ने, लुट्ने हो, मान्छे अर्कालाई दमन गर्ने, प्रतिशोध गर्ने हो। त्यही त देखियो त, एउटा एउटा ग्याङ मिल्यो। अस्ति अब केपी ओलीको ग्याङले, काङ्ग्रेसको ग्याङले चाहिँ कसलाई लर थुनिदियो, रवि लामिछानेलाई थुनिदियो हो, थुनिदियो नि, अकारणै थुनिदियो, सहकारीमा चाहिँ ऋणी पनि छैन, केही पनि छैन, बिचरा लगायो थुनिदियो। अनि त्यसपछि अब गएर दुर्गा प्रसाईले चाहिँ एउटा व्यवसाय गरेर बसिरहेको मान्छेलाई त्यत्तिकै विद्रोही बनाइदियो हो, विद्रोही बनायो नि, व्यवसाय गरेको थिए, त्यति रोजगार क्रिएट गरेको थिए, के नराम्रो गरेको थियो त्यसलाई हो। यो राज्यको विरुद्धमा यो भएन है, यो नीति नियम भएन, यसलाई करेक्सन गरौँ, यो भएन भनेको आधारमा सुनिदिए। अस्ति निकोलस भुसाल, त्यो डाक्टर निकोलस भुसाल त्यो यति सादा कि तपाईँ साधु जस्तो मान्छे छ हो, हिजो अस्तिको यो अहिलेको सरकारले क्या
होइन, हामी अन्तिममा चाहिँ अब राजा चाहिँ कसरी फिर्किन्छन् त, कहिलेसम्म फिर्किन्छ, ठ्याक्क खुलाइदिनुहोस्।
राजा त अब निर्णायक आन्दोलन हुन्छ र राजा हामी जनताले गएर राजालाई खोजेर ल्याएर राख्नुपर्छ क्या। राजा फर्किने, राजा आफू कसरी फर्किन्छ दाउरेर बस्नु भएको छैन। उहाँलाई त राजालाई त आउनु दिनु पऱ्यो भनेर यी नेताहरू सबै राजाको दैलोमा पुगिसकेका छन्, खबर पठाइसकेका छन् यिनले।
हामीलाई नि सेभ गरिदिनु पऱ्यो, यसरी भएन, अब यस्तै गल्ती भयो त नि भनेर यिनले त एक्सक्युज माग्न राजा कहाँ पुगिसके। तर यिनको हिजोको व्यवहार देखेर यी मान्छेलाई अब फेरि राजाले बोकेर हिँड्नेवाला छैनन्, राजाले बोकेर हिँड्ने बक्सिन्न। अब यी गनाका पात्र छन् नि, यी त गइसकेका छन्, यिनका दूतहरू त उहाँ चाहिँ राजा कहाँ कहाँ हुनुहुन्छ भनेर गइसकेका छन्। तर अब हामी जनताले राजालाई खोजेर ल्याएर, खोजेर त के खोज्नुपर्छ, यहाँ नेपालमै हुनुहुन्छ हो, यहीँ आफ्नै देशमा हुनुहुन्छ, राजालाई ल्याएर हामीले चाहिँ अभिभावकको रूपमा राख्ने र संवैधानिक राज संस्था उहाँले काम गर्ने होइन, उहाँले अभिभावक त दिने हो, तिमीहरू ढुक्क भएर काम गर है भन्ने वातावरण बनाइदिने हो क्या राजाले त हो। हाम्रो संस्कार संस्कृति धान दिने हो, हाम्रो गौरव धान दिने हो, विदेशीहरूसँगको चाहिँ एउटा ओजनपूर्व पूर्ण चाहिँ तपाईँको चाहिँ हुन्छ नि एउटा उपस्थिति जनाउने हो, त्यसरी आफ्नो देशलाई एक्सपोज गर्ने हो राजाले भने। त्यो राजाले चाहिँ कुनै काम गर्ने, यो जान प्लानहरू बनाउने भन्ने कुरा भने त हामी यही देशका चाहिँ आजका जेनजीहरूले गर्ने हो नि त, आजका जेनजीहरूले स्केच बनाउने हो नि त होइन। यो देशलाई कहाँ कसरी बन्ने, कता बाटो लाने, कहाँ केबुल कार बनाउने, कहाँको जडीबुटी प्रशोधन गर्ने, कहाँ मसला उद्योग खोल्ने हो। आजको चाहिँ मध्यम वर्ग जो व्यवसायमा आश्रित थियो, जसले तल्लो चाहिँ तपाईँको निम्न वर्गलाई पनि धानिरहेको थियो, उपल्लो वर्गलाई धानिरहेको थियो हो, त्यो वर्ग नै पीडित भएर नै यत्रो अवस्था आयो। नत्र व्यक्ति त बने नि यो देशमा, व्यक्ति बनेनन्, शेरबहादुर देउवा बने।
भनेपछि सम्भव छ राजा फर्किने, होइन?
राजा त यो बाबा अनिवार्य आवश्यकता हो कि राजा फर्किने सम्भवको कुरा नगरौँ न, राजा त त्यो नल्याइकन उपाय नै छैन, यो देशै रहँदैन। अब देशै नरहने, अब देश सुम्पिदिने छोडिदिने भने त मेरो भन्नु केही छैन। राजा नि चाहिएन, कोही नि चाहिएन, तपाईँ हामी नै चाहिएन होइन, कोही पनि चाहिएन। यदि यो नेपाल नेपालै रहने र राख्ने हो भने राजा बिनाको नेपाल रहँदैन अब।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हजुरलाई पनि धेरै धन्यवाद, मलाई यो मौका दिनुभयो। यो वीर गोर्खाली नामै गर्व लाग्दो नाम छ र यसप्रति चाहिँ र यसका श्रोताहरू जसले मलाई धैर्यतापूर्वक सुनिदिनु भयो र मेरा दृष्टिकोणहरूलाई चाहिँ अब हजुरहरूले आफ्नो बुझाइका अनुसार चाहिँ प्रतिक्रिया दिनुहोला, त्यसको लागि म खुल्ला छु। हस् त, धन्यवाद। म नवराज लम्जन।